दर्शकवृन्द, यो चाहिँ बिर्ता बजारमा रहेको ऐतिहासिक र आस्थाको धरोहर दुर्गा मन्दिर चाहिँ रहेको छ। यो दुर्गा मन्दिरमा आज चाहिँ यहाँ चाहिँ भव्य रूपमा विशेष पूजा आराधना भइरहेको छ र आज मेलाको कार्यक्रम पनि रहेको छ। यो नवरात्रको चाहिँ अवसरमा विशेष पूजा आराधनापछि चाहिँ आज विसर्जन भई आज विजयदशमीको दिन देवीको प्रसाद ग्रहण गर्ने कार्यक्रम चाहिँ यहाँ रहेको छ र 9 दिनसम्म नवरात्रको अवसरमा चाहिँ यहाँ विशेष पूजा आराधना भएको छ, सम्पन्न भएको छ। र अब आज चाहिँ पूजा विसर्जन गरी नवरात्रको चाहिँ पूजा विसर्जन गरी अपराजिता भगवतीको पूजा गर्दै पूजा विसर्जनको कार्यक्रम रहेको छ। र आज चाहिँ यहाँ मन्दिरमा चाहिँ एउटा चोरी भएको जानकारी पनि छ र यसै सम्बन्धमा यहाँहरूलाई के के भयो भन्ने सम्बन्धमा जानकारीहरू प्रस्तुत गर्दैछु, हेर्दै गर्नुहोला। यहाँ चाहिँ मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग जानकारी लगायत पूजाको जानकारी चाहिँ प्रस्तुत गरिँदैछ। ल, यो
अखनै हो नि त यो।
त्यसले तानेर चोरी गरेको दानपेटिकाबाट
चोरले तानेछ, उहाँबाट तानेछ, उहाँबाट तानेछ।
त्यहाँ थियो है
हजुर
दानपेटिका। हेलो, नमस्कार नमस्कार, के छ खबर, आरामै हुन्छ?
नमस्कार। हजुर एकदम आराम।
आज के भयो अरे यहाँनिर दान?
यहाँ राति हाम्रो नवमी पूजा सकेपछि सरसफाइ गरेर हामी यहाँ मन्दिरबाट सबै आफ्नो आफ्नो घर प्रस्थान भयो राति।
हजुर हजुर
अब बिहान पुजारी आउँदाखेरि दानपेटिका यहाँ थियो, यहाँबाट उता अंकुशो लगाएर बाँसको अंकुशो बनाएर त्यहाँ उता ग्रिलको छेउबाट तानेर छेउमा लगेर दानपेटिकालाई पल्टाएर सिसा फुटाएर
हजुर, यहाँनिर हजुर हजुर हजुर
अब यसरी
दानपेटिकाको सबै पैसा चोरी भयो। ए यो चाहिँ अस्ति घटस्थापनादेखि जम्मा हुँदै आएको दान दक्षिणाहरू।
घटस्थापनादेखि जम्मा हुँदै आएको दानपेटीहरू दान दक्षिणाहरू होइन,
हजुर, लगभग त्यो भरि थियो यो दानपेटिका, यो दानपेटिका है खाली भएको छ है, त्यो भरि नै थियो।
भरि नै थियो, भरि नै थियो, भरि नै थियो।
हजुर, अब त्यो के कति हो गनेको थिएन है।
त्यो त अब अन्दाज हो, अनुमानित 3000 3500 हुन सक्छ,
हजुर हजुर, जे होस् एक ए त्यहाँबाट तानेर लगेर
होइन 30-35 हजार चाहिँ हुनसक्छ अन्दाजी,
30-35 हजार त्यहाँबाट तानेर लगेर झ्यालमा पुर्याएर है।
30-35 हजार चाहिँ हुन्छ।
अनि यो केही पत्तो लागेको छैन, खोजी त हुँदैछ है, खोजी त हुँदैछ होइन?
हजुर होइन, खोजी तीव्र भइरहेको छ। हामी प्रहरीलाई राति नै 3 बजे राति नै जानकारी गराएर प्रहरी आएर उहाँले हेरेर होइन सबैजना गएर सबै पार्टीका अरू पनि हाम्रो वडा अध्यक्षदेखि लिएर नगरपालिकाका सबै प्रतिनिधिहरूलाई बोलाएर जानकारी चाहिँ गराइसक्यौँ।
हजुर हजुर, गराइसक्नु भएको छ। ए हजुर हजुर, ए
बजार व्यवस्थापन समिति होइन सबैले ल्याएर यहाँ दृश्य पनि उहाँहरूले अवलोकन गरिसक्नुभयो, फोटो पनि खिचिसक्नु भएको छ होइन।
हजुर हजुर,
अब यसको लागि चाहिँ तीव्र खोजी तलासी भइरहेको छ।
खोजी कार्य हुन्छ। हजुर, तपाईँको शुभ नाम भनिदिनु त?
मेरो नाम वासुदेव माझी, म यो मन्दिर समितिका अध्यक्ष,
मन्दिर व्यवस्थापन मन्दिर मठ मन्दिर के पो छ तपाईँ समितिको नाम?
व्यवस्थापन समितिका अध्यक्ष। यो श्रीदेवी कुटी मठ मन्दिर संरक्षण एवं पूजा समितिका म अध्यक्ष।
हजुर हजुर, ए हजुर हजुर, यहाँ लागिरहनु भएको छ अस्तिदेखि नै होइन?
अब यो अहिलेदेखि होइन, 54 सालदेखि अहिलेसम्म लागिरहेको छ, अहिलेसम्म चाहिँ छ
अनि त्यो विशेष पूजामा चाहिँ घटस्थापनादेखि नै नवरात्रको विशेष पूजा चण्डीपाठहरू भइरहेछ है।
एकदम। हजुर
अब आज चाहिँ विशेष पूजा समापन भएर होइन, आज मेलाको कार्यक्रम पनि होला होइन?
अब मेलाको पनि कार्यक्रम राखेका छौँ होइन। अब अहिले केही समय पछाडि 1 बजेदेखि अहिले जमरा वितरण हामी बिहान 6 बजेदेखि अहिलेसम्म जमरा वितरण गरिसक्यौँ।
हजुर,
अब 1 बजेदेखि उता अब मेलाको कार्यक्रम आयोजना छ, मेला पनि हामी लगाउँछौँ।
1 बजीदेखि उता। ल ल हवस्, जानकारी दिनुभयो यहाँलाई धन्यवाद। ल हवस्। यसरी यो चाहिँ नि बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 बिर्ता बजार स्थित दुर्गा मन्दिरमा चाहिँ यसरी दानपेटिकाबाट एउटा दानपेटिकाको डल्लै दानपेटिकाबाट चाहिँ पैसा चोरी भएको छ दर्शकवृन्द। यो चाहिँ बिर्ता बजारको अत्यन्त ऐतिहासिक र आस्थाको धरोहर दुर्गा मन्दिरमा राखिएको यस प्रकारले दानपेटिकामा रहेको पैसा समेत यसरी चोरी भएको छ। यहाँलाई यहाँ यसै सम्बन्धी जानकारीहरू गराउँदैछु।